मान्छेलाई त्यो जोस त दिन्छ कि, तर त्यो जोसमा चाहिँ होस गुमाउनु भएन कि के बोल्नुपर्छ, कसो बोल्नुपर्छ, के गर्दा चाहिँ बोल हुन्छ होइन। कसम म चाहिँ कति जति नै ड्रङ्क भए पनि होइन, म चाहिँ कन्ट्रोलमा बस्न सक्ने चाहिँ क्षमता छ कि होइन। होला होइन, कुनै कहिले काहीँ त्यो आवेशमा आएर चाहिँ बोलेर तर खाना खान्छ होइन, तर कहिले पनि त्यो टाइपले चाहिँ मैले ब्रोडमा कहिल्यै पनि त्यो खाएको जस्तो चाहिँ देखाएको जस्तो लाग्दैन अझसम्म है। इभेन कहिले अझसम्म मैले देखाएको छैन कि, त कसैले मान्छेले खाँदैन जस्तो पनि लाग्छ होला मान्छेलाई होइन, त्यस्तो हो। त्यही भएर त्यसले भन्दा पनि अलिकति तपाईँ हामीहरूको चाहिँ अब म चाहिँ के भन्छु भन्दाखेरि है, जस्तै एउटा इक्जाम्पलको लागि दिउँसो जस्तै म अब ब्रोड बन्द गरेर सुत्छु, अनि दिउँसो चाहिँ अब जस्तै जेबी दाइले ब्रोड खोल्छ, कसै अर्को थर्ड पर्सनले ब्रोड खोल्छ, त्यहाँ चाहिँ केही नेगेटिभ कुराहरू भइरहेको छ अलवेज फ्यामिलीको विरुद्ध, कुनै पनि पार्टीको विरुद्ध अलवेज नेगेटिभ कुराहरू भइरहेको छ भने त्यहाँ चाहिँ चाहे आर्यन होस् चाहे क्रिस ब्रदर होस् जो छ त्यहाँ गएर चाहिँ उसलाई चाहिँ त्यो होस्टलाई चाहिँ सम्झाउनु पऱ्यो, यो कुराहरू चाहिँ बन्द गर है भनेर सम्झाउनु सक्नु पऱ्यो। अरू सम्झाएर सम्झिँदैन भने उसलाई छोडा लिभिट है, उसलाई छोडा लिभिट, यो कुराहरूलाई गर्न देऊ जोसुकै होस् क्या। मैले ब्रोड खोलेर म चाहिँ होइन जति नै मातेर आएर चाहिँ त्यो नाना थरी चाहिँ फ्यामिलीको बारेमा पर्सनली जाऊ, आर्यनको बारेमा जाऊ, सुन्दरको बारेमा जाऊ होइन, केटिएमको बारेमा जाऊ, उसले नराम्रो गरेको छ उसँग पर्सनली जाऊ क्या, जोसँग दुश्मनी छ उसँग पर्सनली जाऊ, तर फ्यामिलीलाई बिचमा ल्याएर चाहिँ यो दिदीबहिनीहरूको भिडियो उठाउने काम चाहिँ बन्द गर कि। यो भिडियो मेन भनेको प्रब्लम भनेको आइडलहरू यो उनीहरू केही सरोकारै छैन, उनीहरू आफ्नो गिफ्टिङ असर त पर्छ, कन्ट्रोभर्सीले गर्दा असर त पर्छ कि त्यो अब भ्युवर्सदेखि लिएर होइन गिफ्टिङदेखि लिएर असर त पर्छ, तर त्यो पऱ्यो भन्दैमा मेन भनेको भ्युवर्सहरूलाई असर पर्छ कि। कस्तो हाम्रो भ्युवर्सहरू भनेको इनोसेन्ट छ कि बिचरा, उनीहरूको छोराछोरी बाहिर गएको हुन्छ, घरमा डिप्रेसनको रोगी भएको हुन्छ, अनि डिप्रेसनको रोगी भएको मान्छेले त्यो लाइभ हेरेर चाहिँ होइन आफ्नो त्यो चाहिँ दिनचार्यहरू चाहिँ गुजारेको हुन्छ, त्यो जुन चाहिँ आइडलहरूलाई चाहिँ आफ्नो छोराछोरी सम्झेर हेरिराखेको हुन्छ, अनि त्यही मान्छेको चाहिँ भिडियो उठाइदिँदाखेरि चाहिँ उनीहरू के गर्छ, सुसाइड गर्न बाध्यता हुँदैन उनीहरूलाई? कसले गरेको यो, कसले गरेको त? आयुजीले गरेको, अल्लेसले गरेको, कसको नाम आयो त? यो दुइटाको नाम आएन। यहाँ मान्छे कति छ हाम्रो नेपालमा? 3 करोड जनसङ्ख्या छ होइन। 3 करोड जनसङ्ख्यामा ल एक इक्जाम्पल थोरैमा मानिलिउँ होइन, एक लाख अल्लेसको होला, एक लाख आयुजीको होला सपोर्टरहरू होइन, त्यति मात्र त मान्छे हो नि। अरू 2 करोड होइन उनान्सय के अरे 98 लाख रुपियाँ, 98 लाख मान्छे चाहिँ कसको मान्छे हो त? नेपाली होइन उनीहरू। उनीहरूले चाहिँ के सोच्छ, उनीहरूको दिमागमा के जान्छ, कसको बारेमा चाहिँ नराम्रो इम्प्याक्ट पर्छ? तपाईँ हामीको बारेमा नराम्रो पर्छ। तपाईँहरू हामी किन डाउन भइरहेको छ भन्दाखेरि त्यही कारणले डाउन भइरहेको छ कि, त्यस्तो कुराले डाउन भइरहेको छ कि। यो राम्रो काम होइन कि। कुनै टाइम थियो हामीलाई समयले चाहिँ त्यो नराम्रो भनेको नराम्रो, हामी पनि नराम्रो होइन, हामी पनि नराम्रो गर्न खोजेको होइन। त्यो टाइममा चाहिँ हामीलाई चाहिँ बाध्यताले विवशले के के कुराहरू पर्सनली रूपमा गएर दिदीको बहिनीको भिडियोहरू उठा, चाहे उताको केटिएम ब्रदरको दिदी बहिनीको, सुन्दर ब्रदरको दिदी बहिनी उठेको, त्यो रिसमा आवेगमा एउटा कुनै समय थियो, त्यो समय खराब थियो, मान्छे खराब होइन। म पनि अहिले म खराब हुन्थ्यो भने म यति राम्रो कुरा गर्थेँ त, गर्ने थिएन नि त, म त खराबै भइरहेको थिएँ होला त। त्यो भनेको हाम्रो कुनै टाइम चाहिँ अलेसको मान्छेले भिडियो बिगार्ने होस्, उनीहरू पनि मान्छे खराब होइन, समय खराब थियो। अनि हामी पनि मान्छे खराब होइन कि टाइम चाहिँ खराब थियो, त्यो टाइम खराब भएको कारणले चाहिँ हामी खराब भएर चाहिँ त्यो कामहरू चाहिँ खराब खराब गरेको थियो। र त्यही कुराहरू त्यो बिगारेको कुराहरूलाई चाहिँ अब हामीले सुधार्नतर्फ चाहिँ लागेर चाहिँ यो कुरालाई यति माथि गरेको छ। र पनि अझै पनि मान्छेहरूले के गरेको छ, हाम्रोतिरको मान्छेहरू, म चाहिँ आफ्नै मान्छे हाम्रै मान्छेलाई भन्छु है, किनकि हामीले यति माथि गरेको छ, त्यो गर्दा हाम्रो मान्छेहरू चाहिँ सुध्रिनुहोस् प्लिज है। तपाईँलाई पर्सनली जे रिसिभी छ, जे रिस छ आफ्नो मनमा राख्नुहोस्, तर सोसल मिडियामा चाहिँ बाहिर निकालेर भिडियो बिगार्ने, फोटो बिगार्ने, त्यो गर्ने त्यो गर्ने, फल्ना ढिम्काना डिस्काना भनेर चाहिँ त्यो कुराहरू भिडियो बिगारेर त्यो तरिकाले चाहिँ तपाईँहरू चाहिँ अगाडि नबढ्नुहोस्, म त्यही भन्न चाहन्छु है। भोलिको दिनमा मेरो यो लास्ट हो, लास्ट हो है, लास्ट हो है मेरो है, यो सपोर्ट गर्ने भनेको लास्ट हो। भोलिको दिनमा मानेन, यति माथि मिलाउँदा पनि मानेन, भोलि गएर चाहिँ मैले उल्टै घुमाउरो पाराले फेरि कोही कोही मान्छे आउँछ, ए के गर्छ त्यो के हो र, हो के गर्छ भन्ने होइन है, के के गर्छ मलाई मात्र थाहा छ है, के के गर्छ मलाई मात्र थाहा छ। र म कतिसम्म गइरहेमा गएर मेरो त्यो इगो हर्ट भएर मलाई त्यो एटिट्युड देखाउनु पर्यो भने साँच्चै भन्दाखेरि त्यो मेरो इगो हर्ट भएर मलाई त्यो एटिट्युड देखाउनु पऱ्यो भने कसम मैले जिन हराम गराइदिन्छु कसैको पनि, जोसुकै फ्यामिली होस्, त्यो मलाई त्यो फ्यामिलीसँग लेनदेन केही पनि छैन।
अनि एक दुईजना चाहिँ भरबाट बोल्नुहोस् बोल्नुहोस्, अरू कति
मिस्टर बोल न केही। शान्त भएर बसेको म्युट आएदेखि केही छ कुरो? सब यस्तो ड्युटीमै छन् होला होइन त्यता।
होइन होइन, ठिक छ ठिक छ। भरे राति भएको छैन नि त, उज्यालो छ अहिले, त्यही भएर बेलुका भएपछि सबै बोलिहाल्छन्। म चाहिँ होइन लेजेन्ड, म चाहिँ के भन्छु भने होइन, मलाई जेसुकै भनोस् जोसुकैले होइन, मैले त हिजो पनि मैले भनिसकेँ होइन, म चाहिँ पर्नेवाला, म चाहिँ पर्दिनँ होइन। तिमीले अब छोड्छौ समाउँछौ समातेको छ, म चाहिँ रमाइलो मात्रै जाने हो, पोजिटिभ कुरा हुन्छ भने चाहिँ छिर्छु होइन। म अब हुलदङ्गामा चाहिँ म जाँदिनँ र अब, साँच्ची हो।
हुलदङ्ग होइन। अब यति भन्दा पनि यिनीहरूलाई मानेन भने त म पनि जान्दिनँ नि। अब हामी नै नगएपछि त यिनीहरूको केही पनि खैरियतै हुँदैन, जति एक दिन आएर भुक्छ, दुई दिन आएर भुक्छ, साली भयो।
म चाहिँ आजबाट जा
हामी एक्लैले हामी
कमेन्टमा ठोक्छस् ठोक्छस् भन्छ नि, ब्रोड छोडेर ठोक अब।
एक दुईजनाले कति गरेको छ यिनीहरूलाई थाहै छैन यार। एक दुई दिन आएर भुक्छ गर्छ मुजीहरू, कामै छैन यिनीहरूको।
बरु गीत गाएर बस्छु यार, रमाइलो गरेर केटी देश गाएर बस्छु यार म त, त्यही हो रमाइलो, टाइम पास पनि राम्रो हुन्छ यार, मुख पनि त्यो दुखाउनु पर्दैन, मान्छेले मान्छेको सराप पनि खानु पर्दैन यार, दुनियाँको सराप खान्छ होइन, उल्टो अझ नराम्रो भन्छ नि। ओ मलाई यार के
हाम्रो
होइन कि मलाई यो आर्यन मलाई के नराम्रो
भन्यो केटिएम ब्रदर, मलाई बिहान बिहान सरापेछ यार ब्रोड खोलेर, यो त एक महिना पनि नटिकोस् मरोस् भनेर कस्तो सरापेछ अब। त्यो गाली खान आएको म टिकटकमा अस्ति नै भने, अहिलेको होइन क्या, पहिला कुरो गरेको।
कसले हो कसले हो? ए
हाम्रो कोजी क्या, कोजी र तिम्रो सोच चाहिँ एउटै रहेछ क्या।
बिहान बिहान ब्रोड खोलेर सराप्यो भने अब
बरु केटी सेटी जिस्काउने बस्ने इन्जोय गर्ने, यो लफडा नपर्ने अबदेखि भन्छ क्या हाम्रो कोजीले पनि। तिमीले साँच्ची हो क्या,
म पनि केटी त जिस्काउँदैन यार, केटी जिस्काउनुतिर त जाँदिनँ म तर
होइन, त्यो जिस्कने भनेको रमाइलो।
अर्को रमाइलोको लागि क्या, त्यो भन्न खोजेको त्यस्तो होइन कि रमाइलोको लागि बरु त्यस्तोतिर लाग्ने भन्न खोजेको।
सही सही।
यो सराप खाएर बस्नुभन्दा त यार कतिखेर के हुन्छ, हिँडिरहनु पर्छ बाटोमा, अनि ठ्याक्कै भनेको पुरा भयो भने त त्यो यस्तो अरे क्या, मान्छेले त्यो दिन भएन कसम भने 24 घन्टामा होइन एकचोटि त्यो मान्छेले सत्य बोल्छ अरे क्या, त्यसको मुखबाट सत्य निस्किन्छ अरे क्या, त्यही शब्द पऱ्यो भने त गएन ड्याममा यार, गाह्रो पर्छ नि यार।
मलाई के पहिला आर्यन ब्रदर के अरे एउटा अलेसकै मान्छे एकदम ऊ चाहिँ क्रेजी फ्यान रहेछ होइन, तर ऊ इनोसेन्ट फ्यान हो कि फेरि होइन, उसलाई थाहा नभएको त्यो अन्धभक्त फ्यान हुन्छ नि होइन, त्यो के भने माथि ताने होइन, मेरो प्रोडक्ट कस्तो ताने, मलाई नै सिधा मलाई नै टार्गेट गर्छ नि त त्यहाँ, त लेजेन्ड त कुन धर्मको होस् पहिला धर्म सोध्यो होइन मलाई होइन, म हिन्दू हो भनेर भने, के अरे त कुन धर्मको होस्, तँलाई म सुरु सुरुमा हिन्दू भनेन मैले होइन, अनि मैले मानेन कि भन्नलाई भनेन मैले उसलाई चाहिँ के हो कसो हो भन्न भनेन मैले उसलाई। अनि उसले चाहिँ के भने मलाई यस्तो सराप दियो नि तँलाई यस्तो होस् उस्तो होस् होइन, यस्तो होस् त्यस्तो होस् भनेर भने, त जुन धर्मको भयो भने तँलाई चाहिँ यो सराप लागोस् भनेर चाहिँ त्यो मान्छे त्यति भनेर निस्क्यो कि कस्तो। त्यो चाहिँ इनोसेन्ट फ्यान हो कि त्यो भनेको कसम, त्यसलाई त्यो चाहिँ कस्तो भन्दाखेरि हामीले अब गाली दिइराखेको थियो नि त सुरेश र आलियालाई, अनि उसलाई चाहिँ अति भएछ कि सहन नसक्ने भएको रहेछ। अनि उसलाई चाहिँ के भनौँ के भनौँ भन्छ, मैले तानिहालेँ माथि, तानिहालेपछि उसले के भन्यो भन्दाखेरि तँलाई चाहिँ आजको रात त कट्न नपास्, तँलाई चाहिँ यस्तो होस्, तेरो चाहिँ कुनै ढिलो चाँडो तँलाई के के कुरो होस् भनेर चाहिँ के पहिला त धर्म सोध्यो अरे, धर्म भनेको भए त अब के कुरा यस्तो तरिकाले तँलाई यो भगवान्ले यो गर्थ्यो, मैले धर्मसम्म म यस्तो भनेन मैले होइन। अनि त्यति बेला चाहिँ मजाले मलाई भनेर भनेको कि त्यति बेला होइन, हामी त्यस्तो त्यस्तो टाइमहरू पनि गुज्रेर हिँडेको मान्छे हो होइन। त्यही भएर यो कुराहरूलाई चाहिँ अलिकति बुझ्नु होला, यो कुराहरूलाई चाहिँ अलिकति होइन आफूले आफूलाई चाहिँ त्यो मजाकको रूपमा यस्तो रूपमा चाहिँ नलिनु।
अनि
कम त गाली खाएको त हामीले हेर्न
त्यही त बिहान सरापे छ सरापे, एक महिना नि नकटोस्, तैँले घाम हेर्न नपाओस् भनेर हामी कम त गरे खा यार। तिमीहरू अहिले आएर फुर्ती लाउँछौ है, मलाई कसम अनि रिस उठ्छ पनि होइन कति कुरामा।
होइन, यी गाली दिने मान्छेहरूले भने केही पनि हुँदैन क्या ब्रदर। यी गाली दिने मान्छे होइन जुन चाहिँ यो ठोक्छ नि ब्रदर, यिनीहरूले भन्यो भने जब इनोसेन्ट मान्छेहरूले भन्छ नि तिनीहरूको लाग्छ पनि के, साँच्चै हो लाग्छ तिनीहरूको।
लाग्छ यार।
सराब चाहिँ कुन खालको सराब रहेछ हौ आर्यन ब्रदर?
त्यही भएर म त होइन
सराब
कुन ब्रान्डको अरे?
क्या होइन, राति
हिन्दीमा त फेरि त्यसलाई चट्टै ब्रान्डेड हुन्छ नि त। सराब भनेको त राति खाँदाखेरि चट्ट सुत्दाखेरि पिउने हो नि त, त्यो दिएको होला क्या।
बिहानको घाम हेर्न नपाओस्, एक महिना पनि नकाटोस् होइन, लाइक यस्तै यस्तै क्या, त्यो डेन्जर डेन्जर क्या शब्द पनि के साँच्चीकै हुन्छ कि भन्ने त्यो मनमा पनि लाग्ने कि अब ए माथि चढ्यो त्यहाँ त दादा बन्न परिहाल्यो होइन, भित्रभित्र त मनमा त हुन्छ नि त, त्यस्तो खाएपछि त अनि त्यस्तो लाग्थ्यो क्या।
होइन,
अनि त्यही भएर अनि यार आफ्नो दिदीबहिनीको कति गाली खाने भन्ने जस्तो नि भयो क्या कहिले, त्यस्तो फिल पनि आयो मलाई त साँच्चीको भनेको भने त होइन।
कतिजना इनोसेन्ट हुन्छ नि।
अब हामी लडिरहेको आइडलको लागि हो, तर झगडा गरेको छ को हामी आफै के दाजुभाइको शराब खानु परेको छ, दिदीबहिनीको खानु परेको छ।
अब आइडल यस्तो आइडल पनि अमेरिका र नेपालको भए त हुन्थ्यो नि।
दाजुभाइ त मतलब होइन नि, केटाहरूलाई त ठोक्ने हो होइन, तर केटीहरूले गर्छ नि, मलाई डर लाग्छ।
दुवैजना आइडल नेपालको हो, दुवैजना आइडल नेपालको, हामी चाहिँ नेपाली नेपाली नै लडेर मर्न आँट्यौँ क्या, अरू केही होइन।
हजुर।
फेरि
कस म उनीहरूलाई भन्छु है, तिमीहरूलाई भन्छु है, त्यो हेर है कसम यिनीहरू दुईजनाले यति त्यो भ्युस तानेर बस्ने मान्छेहरू होइन, दुईजनालाई घाटा लागेको छ कि एकजनालाई मात्र होइन, साँच्ची हो यो।
दुइटैलाई घाटा लागेको छ नि, कतिजना बिचरा आउन छोडे, कतिले आफ्नो भिडियो हाल्न छोडे होइन, अनि दुइटैलाई घाटा छ।
यो चाहिँ एकदम सही हो है। गिफ्टिङ होइन यस्तो भयो क्या, एकजना मैले त्यो एकैछिन है एकजना दाइलाई दाइ किन गिफ्टिङ गर्न छोड्नुभयो भनेर सोधेको होइन, त्यो दाइले मलाई के जवाफ दियो भन्दाखेरि मैले यहाँ गिफ्टिङ गर्दै गर्दा तपाईँहरूले फोटो भिडियो उठाउनुहुन्छ अनि त्यसपछि मैले गिफ्टिङ गरेको चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यस्तो कुराहरूलाई चाहिँ प्रोत्साहन गरेको जस्तो हुन्छ, त्यही भएर चाहिँ मैले चाहिँ गिफ्टिङ गर्न छोडिदिएँ, किनभने तपाईँहरू धेरै झगडा गरिरहनुहुन्छ अनि त्यो झगडालाई चाहिँ म जस्तो मान्छेले चाहिँ प्रोत्साहन गर्न चाहिँ सुहाउँदैन, अनि त्यही भएर मैले चाहिँ गिफ्टिङ छोडिदिएँ भन्यो क्या। अनि मलाई यस्तो घट पऱ्यो नि, साँच्ची हो क्या, धेरै गिफ्टिङ किन कम हुन थाल्यो भन्दाखेरि चाहिँ हामीले हाम्रो हरकतले गर्दाखेरि चाहिँ आइडलहरूलाई एकदमै गाली हालिदिएको हो क्या। हामीले चाहिँ सोचे हौँला ए हामीले गर्दाखेरि चाहिँ आइडललाई उ गरेको छ, हामीले डिफेन्स गरिरहेछ, हामी आर्मी कुरा बाहिरीबाट आउने शक्तिलाई चाहिँ हामीले रोकिएको छ भनिरहेको छौँ, तर यथार्थमा फेरि त्यस्तो छैन क्या। हामीले ती मान्छेहरूलाई चाहिँ रोकिरहेका छौँ क्या, हामी चाहिँ वाल बसेर त्यो बाहिर कमान्डो बाहिरको मान्छे आउनेलाई होइन कि बाहिरका राम्रा मान्छेहरू चाहिँ हाम्रो भित्र फ्यामिलीमा आउनेलाई पनि हामीले रोकिरहेका छौँ क्या।
कमान्डो नि भन्नु न।
त्यही भएर त्यो चाहिँ एकदम गलत भइरहेको थियो होइन। अब जस ढिलो चाँडो ठिक छ, मिल्दैछ होइन, अब तर राम्रो चाहिँ कुरा के भयो भन्दाखेरि दुई दिनमै मिलौँ भनेर भन्ने क्या, यसपालि यसलाई प्रोसेसिङमा लगियो होइन, वर्षदेखिको लामो कुरालाई दुई दिनमै मिल्दैन है भनेर चाहिँ त्यो हामीले गरियो। अनि बिचबिचमा अलिकति यताउता टेन्सन मेन्टेन हुँदाखेरि पनि संयमित भएर होइन एकले अर्कालाई सम्मान गरेर काम गरियो, अनि त्यो चाहिँ राम्रो कुरा भयो क्या। जस्तै केही हुँदाखेरि लेजेन्ड ब्रदरले मलाई इन्फर्मेसन दिन्थ्यो, मैले त्यहाँ ए यसलाई चल्न दिनुपर्छ, ए उनीहरूबाट पनि भइरहेछ भनेको भएर त्यो ट्याकल नगरेको भए यो फेरि हुँदा पनि हुँदैन थियो क्या। लेजेन्डले पनि आफ्नो तर्फबाट त्यसलाई ट्याकल गर्न खोज्यो, मैले पनि यता अथवा उडपीकरले पनि होइन यताबाट फेरि त्योलाई चाहिँ ट्याकल गर्न खोज्यो, त्यसरी मिलेको हो क्या, होइन ब्रदर?
हो नि, एक्ज्याक्टली। त्यो हामी तपाईँ हामी नै जुन चाहिँ जो गर्ने, जस्तै तपाईँले त गर्नुहुन्थेन होला, जस्तै हामीले गर्ने मान्छेहरूले नै त्यो कुराहरूलाई चाहिँ बुझेर त्यो मनमा लिएर गऱ्यो भने मिलिहाल्छ नि, किन मिल्दैन र? तपाईँ हामीले बिगारेको त हो नि। तर सबै कुराहरू त यो कुराहरूलाई कोही कोही बेला त कस्तो लाग्छ भने किन चाहिँ यो कुराहरूमा हात हालेछु जस्तो पनि लाग्छ होइन। कोही कोही मान्छेले मान्न पनि मान्दैन कि, भनेको नि मान्दैन होइन। अनि यो आर्मी सार्मी, यो अन्डरग्राउन्ड आर्मी कमान्डो होइन, बरु चाहिँ हामी हाम्रो लागि चाहिँ बरु चाहिँ हाम्रो देशको लागि चाहिँ सुरक्षा गरौँ, यो टिकटकमा चाहिँ सुरक्षा गर्नलाई छोडौँ होइन।
अँ मलाई चाहियो मलाई यिनीहरू।
यो अन्डरग्राउन्ड आर्मी भएर चाहिँ यो भिडियो बिगारेर कामै छैन है। बरु चाहिँ अन्डरग्राउन्ड आर्मी भएर, कमान्डो भएर होइन, त्यो सोल्जर भएर, चाहे त्यो सशस्त्र प्रहरी होस्, चाहे होइन प्रहरी जवान होस्, चाहे म्यादी प्रहरी होस्, जेसुकै होस् होइन, फल्ना ढिम्काना जेसुकै होस्, तपाईँहरू के गर्नु भने पोजिटिभतिर जानु कि पोजिटिभ तरिकाले सपोर्ट गर्नुहोस्, त्यसबाट चाहिँ फ्यामिलीलाई चाहिँ त्यो सपोर्ट मिल्छ। यो भिडियो उठाएर भिडियो बिगारेर चाहिँ आफ्नो फ्यामिलीलाई सपोर्ट गर्छु भन्ने त्यो एउटा बेफाइदा कुरा मात्र हो। अब कहिलेकाहीँ रिस उठ्छ होइन, एक दिन गर्नु दुई दिन गर्नु, त्यसपछि छोडिदिनु कि। रिस उठ्छ, सबैको दिमाग एउटै टाइपको हुँदैन। मलाई पनि रिस उठ्छ, मलाई पनि गर्न मन लाग्छ कहिलेकाहीँ, मलाई पनि रिस उठेको मान्छेलाई मैले पनि फोटो राखेर ठोक्छ होइन। म त्यो भनेको सधैँ कस्तो हुन्छ नि, अलरेस र हाम्रो भनेको यो सदाबहार चल्ने कुराहरू हो कि। हाम्रो उठाइ भनेको फेरि कडा उठाइ हुन्छ कि, दिदीबहिनीहरू युज हुन्छ कि, यहाँ आइडलहरू युज हुँदैन कि। आइडलहरू युज भएर केही पनि हुँदैन, आइडलहरू केही पनि फरक पर्दैन उनीहरूलाई। तर दिदीबहिनीहरू युज भयो, उनीहरू खुलेर ब्रोडहरूमा बोल्न पाएन, खुलेर भिडियोहरू अपलोड गर्न पाएन उनीहरूले, त्यो कुराहरू हो के। त्यस्तो कुरा भएर चाहिँ हामी यो कुराहरू चाहिँ दिदीबहिनीहरूको लागि चाहिँ कुराहरू राखेर चाहिँ त्यो कुराहरूको लागि चाहिँ हामीले यो सब गरेको होइन। तपाईँहरू चाहिँ बुझिदिनुहोस् है। हाम्रो म चाहिँ स्पेसली म उताको भन्दा पनि म चाहिँ हाम्रै दाजुभाइहरूलाई उताको यताको कुरा होइन के, उताको यताको त यताको त उताको होइन, हामी सबैजना जति पनि उताको पनि हुनु भन्न मुखले चाहिँ आउँछ कि उताको यताको भन्न आउँछ होइन, तर जति पनि हुनुहुन्छ यो कुराहरू चाहिँ हामी चाहिँ एकदम पोजिटिभ भएर यो कुराहरूलाई चाहिँ होइन, यो कुरालाई सुल्झाउनतिर लाऊँ। अनि बिगारेको पनि हामीले नै हो, स्टार्ट गरेको पनि हामीले हो र the and पनि हामीले नै गर्नुपर्छ। हामी मार्फत नै यो कुराहरू चाहिँ सल्टिनुपर्छ र हामीले सुल्झाएर एक दुईजना साइकोहरू छौ होइन, एक दुईजना साइकोहरू त्यो जाँडको तालमा आएर बोल्ने त्यो कुरा गर्ने छ है।
कसम तिमीहरूको दिमागी हालतहरू केही सन्तुलन गुमेको छ भने इन्डियामा एउटा राँची हस्पिटल छ, त्यहाँ चाहिँ हामीले केही तिमीलाई त्यो खर्च पानी चाहियो भने हामीले त्यहाँ पुऱ्याइदिन सक्छ, नत्र भने काठमाडौँमा छ, पाटनमा जाने उपचार गर्ने है। त्यति भन्दै अरू मान्छेहरू चाहिँ बोल्नु होला।
हुन्छ ब्रदर, म पनि त्यही हो, म पनि लाग्छु होइन। लास्टमा के भन्छु होइन, यो अब यो मजाक मजाक नगर्नु क्या कसैले पनि होइन, कसैले पनि। म त अब यता उता भन्दा नि म चाहिँ अब नेपाली दाजुभाइ दिदीबहिनीहरू त्यसरी त्यसरी जानु पर्ला जस्तो लाग्यो होइन। अनि यो मजा मजामा खेलासी पारामा चाहिँ नि अब सुरु चाहिँ नि गर्न खोज्नु त्यस्तो चाहिँ दिमागमै नलिनु क्या। यो सुरु गरिसके पछाडि ट्याकल गर्न, ल्यान्डिङ गर्न होइन यति गाह्रो हुन्छ नि होइन। यो सबै अब त हामीले त भोगेका छौँ नि त होइन। अनि यो चाहिँ नि अब आउनै सुरु गरिदिने, अनि त्यस पछाडि कति चाहिँ नि ह्याम्पर हुन्छ आफूलाई, अनि त्यसलाई ल्यान्डिङ गर्नलाई कति गाह्रो हुन्छ होइन। यो एकदम गाह्रो चिज हो क्या। यस्तो चिजमा चाहिँ कसैले पनि यो आउने उचाल्ने प्रोत्साहन गर्ने होइन नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यो चाहिँ नगर्नु होला के भन्छु क्या म ब्रदर। त्यति नै भने है अब ल म पनि झरेँ ल ब्रदर।
जाने अब सबै जाने। त्यही त यो आर्मीहरू चाहिँ मलाई चाहियो होइन। को कसको आर्मी कहाँ कहाँ छ मलाई पठाऊ होइन। मलाई चाहिँ अब नेपालमा वार गर्नु छ होइन, नेताहरू ठोक्नु छ है।
म पनि भन्छु आर्मी यसको बारेमा बरु हामी सबै मिलेर होइन बालेन शाहलाई सपोर्ट गरौँ होइन, त्यो चिनी काजीहरूको फोटो उठाउँ क्या बरु त्यसलाई चाहिँ ठोक।
है ए गरौँ गरौँ गरौँ, सही कुरा। बालेन सर जिन्दाबाद।
बालेन शाह जिन्दाबाद भनौँ, बरु त चिनी काजी जस्ता झ्याक्नेहरूको सबैको फ्यामिलीको फोटो निकालेर हामी ठोकौँ बरु। टाइम त्यता त वेस्ट दिउँ न, देश त बन्छ यार।
त्यही त भनेको, यसमा किन विचार गर्दैन क्या? म खै के भन्ने, म त भन्दिनँ, म बोल्दै बोल्दिनँ। म भरेदेखि रमाइलो हिँड्ने हो झाँक्री भए, तिमी आउँछौ भने ढ्याङ्ग्रो बजाउन आऊ।
भरे मेरोमा आउनु है तपाईँ मेरोमा आउने अनि हामी टक्क आनन्द नारायण गोपालको गाना सुनेर बस्ने, जोसुकै जेसुकै भयो।
म त त्यो कमेन्ट पनि हेर्दिनँ, त्यो आफ्नो त्यो आउँछ नि तपाईँको ब्रोडमा, म त कमेन्ट पनि हेर्दिनँ, कानमा हेडफोन लाउँछु, गीत सुनेर बस्ने। जहिले जेसुकै भनोस् मलाई मतलब पनि थाहा नै हुँदैन होइन। त्यतिखेर चाहिँ मैले चाहिँ अब यति भनेर जान्छु लेजेन्डको ब्रोडबाट होइन। तिमीहरू जति पनि छ नि ठोक माथि ब्रोडमा आएर परेदेखि है कमेन्टमा पुग्नेहरू है। अनि को को आउँछ अब लेजेन्ड त ढिलो आउँछ होला, अब को को हुन्छ बस, लेजेन्ड नआउन्जेलसम्म बस है, ब्रोडमा ठोकेर बस, भाग्ने होइन नि फेरि। बसिनस् भने मैले ठोक्छु फेरि तिमीहरूलाई है।
साथीहरू, भिडियो कस्तो लाग्यो त? कमेन्ट बक्समा गएर एउटा मिठो कमेन्ट गर्न नबिर्सिनु होला। र साथै यो भिडियो राम्रो लागेको छ भने एक लाइक गरेर यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्ने हार्दिक अनुरोध गर्दछु। र यस्तै यस्तै मनोरञ्जनात्मक भिडियोहरू मैले त राखिदिएको छु, कृपया हेर्नुहोला। धन्यवाद।